अघिल्ला वर्षहरूमा जस्तै वर्ष 80 पनि नेपालको शिक्षा क्षेत्रका लागि विशेष बन्न सकेन। राष्ट्रिय र अन्तर्राष्ट्रिय वृत्तमा भएका घटनाक्रम हेर्दा वर्ष 80 पनि शिक्षा क्षेत्रका लागि औसत नै रह्यो। यद्यपि वर्षको मध्यमा आएको शिक्षा विधेयक र अन्त्यतिर सरकारको नेतृत्व परिवर्तनले शिक्षा सुधारमा केही आशाको सञ्चार गरेको छ। शैक्षिक दृष्टिकोणले वर्ष 80 कस्तो देखियो त? लागौँ संक्षिप्त समीक्षातर्फ। सरकारले 52 वर्षअघि जारी भएको शिक्षा ऐन विस्थापित हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक अघि बढायो। भदौ 27मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले उक्त विधेयक संसदमा दर्ता गर्नुभयो। विद्यालय शिक्षाको राष्ट्रिय मानक तथा मापदण्ड निर्धारण, विद्यालय शिक्षाका मूलभूत विषयमा समता, एकरूपता र गुणस्तर कायम, विद्यालयको स्थापना र सञ्चालनलाई व्यवस्थित गर्न भन्दै शिक्षा विधेयक ल्याइएको हो। वर्ष 80मा प्राकृतिक प्रकोपले शैक्षिक पूर्वाधारमा ठूलो क्षति पुग्यो। गत कार्तिकमा जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पले त्यहाँका शैक्षिक संस्थामा 2 अर्ब 9 करोडको क्षति भएको प्रारम्भिक तथ्याङ्क छ। भूकम्पले दुवै जिल्लामा 433वटा विद्यालय भवन पूर्ण रूपमा क्षतिग्रस्त भए। यस्तै आंशिक रूपमा 1318 विद्यालयमा क्षति भयो। क्षति भएको विद्यालय पुनर्निर्माणका लागि 6 अर्ब 84 करोड खर्च लाग्ने अनुमान छ। वर्ष 80मा निजी विद्यालयमा विद्यार्थी बढेका छन् भने सामुदायिकमा घटेका छन्। अघिल्लो वर्ष 84 लाख विद्यार्थी मध्ये निजीमा 25 लाख 32 हजार थिए। वर्ष 80मा निजीतर्फ 27 लाख 94 हजार विद्यार्थी छन्। वर्ष 80मा निजी र सामुदायिक विद्यालयमा गरी 84 लाख 29 हजार विद्यार्थी छन्। सरकारले वर्ष 80मा शिक्षाको बजेट बढायो। आर्थिक वर्ष 2080-81मा शिक्षा क्षेत्रका लागि 1 खर्ब 97 अर्ब 29 करोड विनियोजन गरियो। यो कुल बजेटको 11.26% हो। आर्थिक वर्ष 79-80का लागि शिक्षामा कुल 1 खर्ब 96 अर्ब 33 करोड बजेट छुट्याइएको थियो, जुन कुल बजेटको 10.94% हो। वर्ष 80मा मुलुककै पुरानो र ठूलो विश्वविद्यालयले नयाँ उपकुलपति पायो। त्रिवीको 20औं उपकुलपतिमा प्राडा केशरजङ बराल नियुक्त हुनुभयो। उपकुलपतिमा नियुक्त भएसँगै उहाँले त्रिभुवन विश्वविद्यालयको शिक्षा र मानविकी संकायको स्नातक तहलाई पुनः 3 वर्षे बनाउने उद्घोष गर्नुभएको छ। यता काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र सञ्चालित संस्थागत विद्यालयको अङ्ग्रेजी नाम हटाएर अनिवार्य रूपमा नेपाली वा नेपालीपन झल्कने नाम राख्न कडा निर्देशन दियो। यसका लागि 1 महिनाको समयसीमा तय गरिएको छ। उक्त निर्देशन पालना नगर्ने विद्यालयलाई कारवाहीको चेतावनी समेत दिइएको छ। वर्ष 80मा शिक्षा मन्त्रालयले 2 जना मन्त्री पायो। अघिल्लो वर्षको चैत 17मा शिक्षा मन्त्रीमा नियुक्त अशोक कुमार राईले मन्त्रालयमा 11 महिना नेतृत्व गर्नुभयो। सत्ता गठबन्धन परिवर्तन भएसँगै फागुन 25मा शिक्षा मन्त्रालयको जिम्मेवारी सुमना श्रेष्ठले सम्हाल्नुभयो। मन्त्री श्रेष्ठले शिक्षा सुधारका कदम चाल्नुभएको छ। जसअनुसार विदेशी सम्बन्धनका शिक्षण संस्थामा व्यथिति बढेको भन्दै नियमनका लागि कार्यदल गठन, शिक्षा मन्त्रालयमा विद्यार्थीलाई इन्टर्नसिपको व्यवस्था, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन लगायत कामले चर्चा पाएका छन्। नेपालबाट अध्ययनका लागि विदेशिने लहर बढिरहेका बेला वर्ष 80मा विभिन्न मुलुकले विद्यार्थी भिसामा कडाइको नीति लिए। स्थानीय श्रम बजार, आवासीय पूर्वाधारको व्यवस्थापनमा परेको चाप र अर्थतन्त्रमा देखिएको दबावले नेपाली विद्यार्थीको प्रमुख गन्तव्य मुलुकहरू अस्ट्रेलिया, क्यानाडा, बेलायत लगायतले विद्यार्थी भिसा तथा आप्रवासन नीति कसिलो बनाए, जसको प्रत्यक्ष असर अध्ययनका लागि विदेशिन चाहने नेपाली विद्यार्थीमा समेत पर्यो। समग्रमा वर्ष 80 शिक्षा क्षेत्रका लागि औसत रहे पनि नेतृत्वमा विकसित पछिल्लो घटनाक्रमले केही आशा गर्ने ठाउँ भने दियो।
मुलुकको शिक्षालाई थप गुणस्तरीय, व्यवस्थित र अन्तर्राष्ट्रियकरण गर्दै वर्ष 81 शिक्षाका लागि परिणाममुखी बन्न सकोस्।